बालेनबारे एकदमै खतरनाक एउटा कुरो बाहिरिएको छ साथीहरू। पहिला सौरभले बालेनलाई लुसिफर भनेको यो क्रिस्चियन धर्मअनुसार त्यो धर्मको जुन शैतान छ त्यसलाई चाहिने लुसिफर भनिँदो रहेछ। अनि यसबारेमा खोज अनुसन्धान गर्दै जाँदाखेरि के धेरै कुराहरूमा समानता भेटियो। जस्तो तपाईँले यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, तपाईँको चाहिँ यो बालेनको कुर्सी र यो लुसिफरको पछाडिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै उस्तै छ। ल अब मैले फेरि प्रमाण र तथ्यसहित भन्दैछु है, यो कुर्सी हेर्नुहोस् ठ्याक्कै त्यो शैतानको कुर्सी र बालेनको कुर्सी त्यस्तै छ। फेरि यतापट्टि होइन भन्नु होला, यतापट्टि बालेन बसेको यो बुद्धको अगाडिकोमा पनि त्यही ठडिएको सिंह ठडिएको जस्तो कुर्सी देख्न पाइयो है एउटा। अनि लुसिफरको अर्को क्यारेक्टर भनेको सधैँ ब्ल्याक ड्रेस। ल हेर्नुहोस्, बालेन प्रायः जसो देखिने भनेको ब्ल्याक ड्रेसमा हो, यहाँ ब्ल्याक ड्रेसमै छ बालेन, ल हेर्नुहोस् है। र उसले आएपछि हिँड्दाखेरि पनि ब्ल्याक ड्रेसै लगाउँछ र आफूलाई हिडन रूपमा राख्छ र चस्मा पनि कालो लगाउने गर्छ होइन। ऊ बाहिर देखिँदैन धेरै जसो होइन। अनि डार्क इनर्जी उसले रिलिज गर्छ भन्ने छ। डार्क इनर्जी भनेको कस्तो रहेछ भने, जस्तो बालेनले के भन्यो भने म सिंहदरबार जलाउँछु भनेको थियो नि, हो त्यो डार्क इनर्जीले काम गरेको भएर साँच्चै नै सिंहदरबार जलेको हो भन्ने कुरा आएको छ। भोलि बालेनलाई सबै नेपालीले त इन्डियन होस् अथवा तैँले देश ध्वस्त बनाइस् तेरो कारणले यस्तो भयो भन्यो भने बालेनले मानौँ तेरो देश बेचिदिन्छु, तेरो देश इन्डियामा मिलाइदिन्छु भन्यो भने पनि अब यो डार्क इनर्जी भएको हुँदाखेरि यो पुष्टि हुन पनि सक्छ। यो मलाई त एकदम डरलाग्दो कुरा पो लाग्यो त अहिले वास्तवमा हेर्दै जाँदाखेरि होइन। अनि उसको बोलाइ एकदम हिडन, जस्तै अब बालेन कोहीसित नि बोल्दैन हिँड्दैन नि, तपाईँको हेर्नु त श्रद्धाञ्जलीमा किन गएन होला? सबभन्दा डेन्जर कुरा भनेको श्रद्धाञ्जली सभामा किन गएन भन्ने कुराले चाहिँ, किनभने शैतानहरू आफै श्रद्धाञ्जली सभामा जाँदैनन् भन्ने कुरा रहेछ कि है। किनभने त्यहाँ त धेरै अब मरेका आत्मा हुन्छन्, त्यहाँ जानु भनेको उनीहरूको लागि उल्टो हुन्छ अरे। त्यस कारणले अब त्यहाँ जान उसलाई बालेनलाई जान असम्भव भयो त्यो है। अब घाइतेहरूलाई नि भेट्न गएन, त्यो छुट्टै कुरा छ होइन। अब श्रद्धाञ्जली सभामा नगएको कारण चाहिँ यो देखिएको छ। अब यसको बारेमा अनौठो तथ्य आइराखेको छ साथीहरूलाई। हेर्नुहोस् त, कुर्सी पनि ठ्याक्कै सिङ उठेको छ अनि एकदम आफूलाई एकदम हिडनमा राख्छ, एकदमै चाहिने शङ्कास्पद छ बालेनको क्यारेक्टर होइन, सेक्रेट एजेन्ट जस्तो देखिन्छ होइन। कोही कसैसित उसको साथीहरूको सर्कल पनि एकदम लिमिटेड छ होइन। धेरै कुराहरू यतापट्टि कुर्सीमा बसेको माने त्यही लुसिफरको जस्तो कुर्सी छ। तपाईँहरूले लुसिफरलाई गएर हेर्न सक्नुहुन्छ आफै पनि, मैले भन्यो भनेर विश्वास चाहिँ नगर्नु होला होइन। तर यो सेक्रेट केही न केही बालेनमा कुनै कुनै हिडन इनर्जी छ जस्तो लाग्यो, किनभने उसले सिंहदरबार चलाउँछु भनेको एक वर्ष नबित्दै सिंहदरबार जलेको छ हेर्नुहोस् है। भोलि तिमीहरूले चाहिने मलाई मधेसी भनेर अथवा भनौँ न केही कुराले गर्दाखेरि जनताले उसको सत्य तथ्य थाहा पाइसकेपछि उसलाई खेदो गर्न थाल्यो भने म देश बेचिदिन्छु भन्यो होइन, तेरो देशै रहन्न भनिदियो भने, ल सुन्नुहोस् है, अरू कुरा भन्दा नि तिमीहरूले मलाई हेपिस भने तेरो देशै रहन्न भनिदियो भने देशै नरहने स्थिति हुनसक्छ, कुनै इन्डिया चाइनाले एट्याक गर्न सक्छ। मैले यो चाहिँ हाइपोथेटिकल कुरा गरेको है, फेरि यसमा सत्यता छैन, तर कतिपय संजोगहरू मिलेका छन् ल हेर्नुहोस् है। जस्तो कुर्सीका कुराहरू, कालो ड्रेसका कुराहरू, चस्मा कालो चस्मा लाएर हिँड्ने होइन, अनि एकदम सेक्रेट क्यारेक्टरिस्टिक छ होइन, अब उसको हरेक चिजहरू छ है। अनि त्यो श्रद्धाञ्जली सभामा किन गएन भन्ने कुराहरू छ, यावत कुराहरू छन्। जस्तो इन्डिया गएर आएको, पढ्न पनि इन्डिया गएर आएको, त्यति बेला पनि उसले आफ्नो साथीहरूसित बालेनले चाहिँ म मेयर हुने भन्थ्यो अरे एकचोटि होइन। साथीहरूसित मैले उसको साथीको अन्तर्वार्ता हेरेको थिएँ, म मेयर हुन्छु भन्थ्यो अरे। अनि उसको साथीहरूले चाहिँ होइन के भन्छ यसले भनेर सोचे अरे। र त्यो त्यति बेला भनेको मेयर हुन्छु भनेको त भइसकेछ। त्यस कारण अब यसले म प्रधानमन्त्री हुन्छु भने नि हुन्छ होइन, तर यसले चाहिँ नेगेटिभ रोल यो देशको लागि खेल्यो भने योभन्दा खतरनाक लेन्डुप दोर्जे कुनै पनि हुन सक्दैन जस्तो लाग्यो। एकदमै विचार पुऱ्याएर समर्थन गरौँ है साथी हो। मलाई त बालेन देखेर एकदमै डर लाग्न थाल्यो आजकल। रवि लामिछानेको ज्यान पनि एकदम खतरामा छ जस्तो लागिरहेको छ अहिले। बालेनको कारणले रवि लामिछानेको ज्यानलाई एकदम खतरा जस्तो मैले अनुभूति गरिराखेको छु। र रवि लामिछानेलाई जतिसक्दो त्यहाँबाट निकाल्नुपर्ने अवस्था देखिएको छ है। हामीले ब्राइट इनर्जीसित त लड्न सकिन्छ, तर डार्क इनर्जीसँग लड्न सकिँदैन। त्यस कारणले यसमा धेरैले अब आफ्नो आफ्नो अनुसन्धान र कुरा राख्नु होला। मैले त्यो भेटेको सत्य तथ्य हाइपोथेटिकल कति मिल्छ तपाईँले आफ्नो कमेन्टमा लेख्नु होला है। मैले भनेका कुरामा ल हेर्नुहोस् त एकचोटि सम्पूर्ण फोटोलाई निहाल्नुहोस् है। तपाईँहरूले सम्पूर्ण फोटोलाई निहालेर अरू पनि छन्, टन्नै छन्, मैले यहाँ यति देखेर यति राखेको छु, तपाईँहरूले पनि आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। ओके, धन्यवाद।